Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. You could see an amazing view of all of Jumla, and I definitely recommend more people to come visit.
सबैमा नमस्कार। पछिल्लो समय नेपालमा राजतन्त्र र गणतन्त्रका पक्षधरबीच आरोप प्रत्यारोप चलिरहेको, लडाईँ चलिरहेको सबैलाई थाहै छ। दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गरेको राजा ल्याऊ देश बचाऊ अभियान, जुन अभियान बीचमै तुइएर गएको थियो। हुन त अब दुर्गा प्रसाई पनि 5 महिना जेल बसेर निस्केका छन् र उनले के गर्छन् त्यो हेर्ने बाँकी छ। तर पछिल्लो समय राजतन्त्रका एक व्यक्ति जो राजतन्त्रका नाति पुस्तामा गनिन्छन्, हृदयेन्द्र शाह, उनले जुम्लामा गएर गराएको भ्लगले अहिले नेपाली समाज, नेपाली कल्चर सबैलाई राजा कस्ता हुन्, कस्ता हुनुपर्छ भन्ने कुरा पनि झकझगाइएको देख्न सक्छौँ। उनले सामान्य आफ्नो जीवनले भिडियोमा कैद गरी भ्लग बनाएर देखाएका छन् र उक्त जुम्लाको बसाइलाई र जुम्लामा गराएको भिडियोलाई सबैले मन पराएर पछिल्लो समय राजकुमारलाई राजा बनाऊ भन्ने अभियान पनि चलाउन सुरु गरेका छन्। नेपालमा सादगी जीवनबाट आउने हो भने सबैलाई नेपाली समाजले पचाउने गर्छ। यदि ऊ धेरै हाइफाई गर्छ, नेपाललाई नै नपच्ने क्रियाकलाप गर्छ भने नेपालीले कदापि मन पराउनुहुन्न। पछिल्लो समय हृदयेन्द्र शाहको यस्तै चर्चा चुलिएको छ। उनकी आमाले सुरु गरेको जुम्लाबाट जुन कार्यक्रमहरू, अस्पताल निर्माण र अन्य खानेपानीका योजनाहरू जुन तरिकाले सुरु गरेकी थिइन्, त्यसमा साथ दिन गएका हृदयेन्द्र शाहले बनाएको भिडियोले अहिले नेपाली बजार युट्युबले तताइदिएको छ। अहिले पछिल्लो समय ज्ञानेन्द्र शाह, पारस शाहभन्दा हृदयेन्द्र शाहको चर्चा निकै छ। उनी अमेरिकामा आफ्नो पढाइ सकेर नेपाल फर्किएका हुन् र उनलाई अहिले विभिन्न सञ्चार माध्यमले पनि पछिल्लो पुस्ताका निकै रुचाइएका व्यक्तिको रूपमा कम्पेयर गरिरहेको छ। बालेन शाह र हृदयेन्द्र शाहलाई कम्पेयर गरेको पनि हामी देख्न सक्छौँ। उनले सामान्य रूपमा जुम्लाको जीवनचर्यालाई उचालेका छन् र एक व्यक्तिले जुम्लालाई यसरी प्रतिनिधित्व गर्दा जुम्लावासीहरू पनि निकै हर्षित छन्। नेपालमा जुन तरिकाले अहिले जुन जुम्लाको प्रचार भइरहेको छ, उनलाई त धन्यवाद दिनै पर्छ। पछिल्लो समय जुम्लाका खोला नाला, प्रकृति, खेतबारी सबै स्याउ अनि त्यहाँका व्यापारिक प्रबन्धन गर्नेहरू सबै उनलाई धन्यवाद दिइरहेका छन्। हामी पनि उनलाई धन्यवाद नदिइरहन सक्दैनौँ। जुम्ला जस्तो विकट ठाउँलाई उनले यति राम्रोसँग प्रस्तुत गरेका छन्, सबैले हेरेर चकित परेका छन्। हामी पनि उनलाई धेरै धन्यवाद दिन्छौँ। यस्तै यस्तै प्रगतिको कामना पनि गर्छौँ। नेपाललाई हामी सबै नेपाली मिलेर एक ढिक्का भएर नेपालको प्रगति गर्नुपर्छ, नेपालीलाई सुख दिनुपर्छ। पछिल्लो समय उनी सबै ठाउँमा चर्चाको चुलीमा पुगेका छन्। हामी पनि भन्छौँ कि यस्तै सामान्य सादगी जीवन बिताउन्। दरबारको जीवनमा पुगेर पनि यति बाहिरी जीवनमा उनी रमाएको देख्दा हामीलाई पनि खुसी लागेको छ र यो जीवन चाहिँ देखावटी मात्रै नभइदियोस्, हामी यही कामना गर्छौँ।
संसारै जित्ने पर्दैन वनको काँडालाई तिखार्न, अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको।
हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा